नमस्कार आदरणीय दर्शकवृन्द, कुम्भ राशिवाला व्यक्तिहरूको लागि वैशाख महिना के कस्तो छ, आर्थिक उन्नति प्रगति कस्तो बन्ला, शिक्षा स्वास्थ्य र गर्न खोजेको काममा सफलता छ या छैन, नयाँ सवारी साधनको योग छ या छैन, प्लस कस्ता कस्ता वस्त्रहरू धारण गर्दा उचित हुनेछ, राजनीतिक सामाजिक क्षेत्र, व्यापार व्यवसाय र जागिरी पक्षहरूको लागि के कस्तो बन्ला, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ, कुम्भ राशिमा अन्त 7.5 शनि द्वितीय स्थानमा बसेको कारणले गर्दा कतै कतै आर्थिक पीडा र अलि अन्य विधाहरूमा अप्ठ्यारा पक्षहरू दिन सक्ने अवस्था रहेको छ। बुध कमजोर लाभ स्थानमा बस्दाखेरि दर्शकहरू रोकेका कामहरू थोरै बढ्न त अवस्था रहेको छ। सेयर मार्केट या बैंक वित्तीय संस्थाबाट भने केही अलि अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू नबन्ला भन्न सकिन्न दर्शकहरू। तसर्थ यहाँले गर्न खोज्नुभएको काम कमाई र उन्नतिहरूबाट भने राम्रै सफलता साथ र समृद्धि प्राप्त हुनेछ नम्बर 1 र नम्बर 2 दर्शकहरू। सूर्य तृतीय स्थानमा बसेको कारणले गर्दाखेरि कतै अप्रत्याशित रूपमा काका काकीहरूबाट भने यहाँले सहयोग प्राप्त गर्न सक्ने अवस्था परिस्थितिहरू रहेको छ। रिपु स्थानमा गएर बसेको मङ्गलको कारणले गर्दा दर्शकहरू शत्रुहरू बढ्न सक्नेछन्। न्याय क्षेत्रमा भने उचित न्यायको अपेक्षा बहुत कम रूपमा देखिएको छ। सुरक्षा अङ्गमा काम गर्नेहरूको लागि भने कतै बाह्य आक्रमणका अवस्था परिस्थितिहरू बन्न सक्ने अवस्थाहरू शत्रु स्थानको मङ्गलले बनाएको छ। दर्शकहरू, मनकारक चन्द्रमाले गर्दा कतै कतै द्वेष भाव, आफूले बोलेका कुराले तपाईँ आफूले अलि नेगेटिभ पक्ष परिस्थितिहरू बन्ने अवस्थाहरू रहेको छ। धार्मिक कार्यमा यहाँको नाम इज्जत प्रतिष्ठा रोशन हुनेछ। दान धर्ममा मन लाग्ने अवस्था रहेको छ। तीर्थव्रतको योगको कारणले गर्दा नराम्रा पक्षहरू कट्नेछन्। तपाईँ आफूले आफ्नो स्वास्थ्यलाई पूर्ण रूपमा ख्याल गर्नुपर्ने अवस्था कुम्भ राशिमा देखा परेको छ। दर्शकवृन्द, तसर्थ योग प्राणायाम ध्यानलाई एकदमै बढी विचार पुर्याउनु पर्ने अवस्था यो महिनामा रहेको छ। 10 देखि 27 गतेसम्म यहाँलाई अप्रत्याशित धनलाभ योग बन्न सक्ने अवस्था रहेको छ। विद्या बुद्धि यश कृतिहरू बढ्ने अवस्था परिस्थितिहरू रहेको छ। दाम्पत्य पारिवारिक जीवनमा केही कष्टका योगहरू नहोला भन्न सकिन्न दर्शकवृन्द। तसर्थ कृषि क्षेत्रमा यहाँको लागि निकै राम्रो सफलता मिल्न सक्नेछ। विलासिताका सरसामग्रीका बिक्री वितरणहरू बढ्ने अवस्थाहरू रहेको छ र दाजुभाइ परिवार बीचको सम्बन्धमा प्रेम सद्भाव बढ्नेछ। नयाँ सवारी साधनका योग बन्ने अवस्थाहरू रहेको छ। घुमफिरमा यहाँको समय केही व्यतीत हुन सक्ने अवस्था रहेको छ भन्दै म कुम्भ राशिको यस भिडियोबाट बिदा हुन चाहन्छु। जय होस्।